ओम शान्ति। आज मङ्सिर 28 गते आइतबार, 14 डिसेम्बर 2025। आज बापदादाको अव्यक्त महावाक्य रिभाइज 18 फेब्रुअरी 2008। मुरलीको शीर्षक विश्व परिवर्तनको लागि शान्तिको शक्तिको प्रयोग गर। आज बापदादा चारैतिरका आफ्ना विश्व परिवर्तक बाबाका आशाका दीपक बच्चाहरूलाई देखेर हर्षित भइरहनु भएको छ। बापदादालाई थाहा छ बच्चाहरूको बापदादाप्रति अति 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 प्यार छ र बापदादाको पनि हरेक बच्चासँग पदम गुणा भन्दा पनि धेरै प्यार छ र यो प्यार त सदैव यस सङ्गम युगमा नै मिल्नु छ। बापदादाको बच्चाहरूसँग पदम गुणा प्यार छ, बच्चाहरूको बापदादाप्रति अति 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 प्यार छ। बापदादालाई थाहा छ जति जति समय समीप आइरहेको छ त्यसै अनुसार हरेक बच्चाको दिलमा यो संकल्प, यो उमङ्ग, उत्साह छ, अब केही गर्नु नै छ। किनकि देखिरहेका छौ आजका तीनवटै सत्ताहरू अति हलचलमा छन्। धर्म सत्ता, चाहे धर्म सत्ता, चाहे राज्य सत्ता, चाहे साइन्स वा विज्ञान सत्ता। साइन्सले पनि अहिले प्रकृतिलाई यथार्थ रूपमा चलाउन सक्दैन। यही भन्छन् हुनु नै छ, किनकि साइन्सको सत्ताले प्रकृतिद्वारा कार्य गर्छ। त्यसैले साइन्सका साधन भएर पनि प्रयत्न गरे पनि अहिले प्रकृति नियन्त्रणमा छैन र पछि गएर यो प्रकृतिको खेल अझै बढ्दै जानेछ, किनकि प्रकृतिमा पनि अहिले आदि समयको शक्ति रहेको छैन। यस्तो समयमा अब सोच्नु छ अहिले कुन सत्ताले परिवर्तन गर्न सक्छ? धर्म सत्ता, राज्य सत्ता, साइन्स वा विज्ञान सत्ता। सबैले अहिले प्रकृतिलाई पनि यथार्थ रूपमा चलाउन सकिरहेको छैन। त बाबाले भन्दै हुनुहुन्छ अब यस्तो समयमा कुन सत्ताले परिवर्तन गर्न सक्छ, यो सोच्नु छ। यो साइलेन्सको शक्तिले नै विश्व परिवर्तन गर्छ। त्यसो भए चारैतिरको हलचल मेटाउने को हुन्? थाहा छ नि, यो कार्य परमात्मा पालनाका अधिकारी आत्माहरू सिवाय अरू कसैले गर्न सक्दैन। चारैतिरको हलचल मेटाउनेवाला परमात्मा पालनाका अधिकारी आत्माहरू सिवाय यो कार्य अरू कसैले गर्न सक्दैन। त्यसैले तिमीहरू सबैलाई यो उमङ्ग उत्साह छ, हामी ब्राह्मण आत्माहरू नै बापदादाको साथमा पनि छौँ र परिवर्तनको कार्यका साथी पनि हौँ। हामी ब्राह्मण आत्माहरू नै बापदादाको साथमा पनि छौँ र परिवर्तनको कार्यका साथी पनि हौँ। बापदादाले विशेष अमृत बेला तथा सारा दिनमा हिँड्दा पनि देख्नुभयो, जति दुनियाँमा तीनवटै सत्ताहरूको हलचल छ त्यति तिमी शान्तिका देवीहरू, शान्तिका देवहरूले जुन शक्तिशाली शान्तिको शक्तिको प्रयोग गर्नुपर्छ त्यसमा अझै कमी छ। तिनै सत्ताहरूको हलचल छ, धर्म सत्ता, राज्य सत्ता अनि साइन्सको सत्ता सबै हलचलमा छन्। तर बाबा भन्दै हुनुहुन्छ तिमी शान्तिका देवी अनि देवहरूले जुन शक्तिशाली शान्तिको प्रयोग गर्नुपर्छ त्यसमा अझै कमी छ। त्यसैले बाप दादा अहिले सबै बच्चाहरूलाई यो उमङ्ग दिलाइरहनु भएको छ। सेवाको क्षेत्रमा त आवाज राम्रो फैलाइरहेका छौ, तर साइलेन्सको शक्तिलाई चारैतिर फैलाऊ। सेवा त चारैतिर फैलिरहेको छ, सन्देश दिने कार्य भइरहेको छ, तर बाबा के चाहनुहुन्छ? साइलेन्सको शक्तिलाई अब चारैतिर फैलाऊ। आज बारम्बार खोकी आइरहेको छ।
त बाबा भन्दै हुनुहुन्छ बाजा बिग्रेको छ, फेरि पनि बाप दादा बच्चाहरूसँग नमिली त रहन सक्नुहुन्न र बच्चाहरू पनि रहन सक्दैनन्। त्यसैले बाप दादाले यो विशेष इसारा दिइरहनु भएको छ, अब शान्तिको शक्तिको भाइब्रेसन चारैतिर फैलाओ। अहिले विशेष ब्रह्मा बाबा र जगदम्बालाई देख्यौ, स्वयं आदिदेव हुँदा शान्तिको शक्तिको कति गुप्त पुरुषार्थ गर्नुभयो। तिम्री दादीले कर्मातीत बन्नको लागि यही कुरालाई कति पक्का गर्नुभयो। जिम्मेवारी भए पनि सेवाको योजना बनाउँदा शान्तिको शक्ति जम्मा गर्नुभयो। खोकी बारम्बार आइरहेको छ। बाजा जति नै बिग्रिए पनि बाप दादाको प्यार छ। त्यसैले सेवाको जिम्मेवारी जतिसुकै ठूलो भए पनि शान्तिको शक्ति बिना सेवाको सफलताको प्रत्यक्ष फल जति चाहन्छौ त्यति निस्कन सक्दैन र सारा कल्पको लागि आफ्नो प्रारब्धलाई पनि साइलेन्सको शक्तिबाट नै बनाउन सक्छौ। यसको लागि अहिले हरेकले सोप्रति सारा कल्प राज्यको र पूज्यको प्रारब्ध सँगसँगै प्राप्त गर्नको लागि अझै समय छ, किनकि समय नाजुक आउनु नै छ। यस्तो समयमा शान्तिको शक्तिद्वारा टचिङ पावर, क्याचिङ पावर हुनु धेरै आवश्यक छ। यस्तो समय आउनेछ जुन बेला यी साधनले केही गर्न सक्दैनन्, केवल आध्यात्मिक बल र बापदादाको निर्देशनको टचिङले कार्य गराउन सक्नेछ। त्यसैले आफैमा चेक गर, यस्तो समयमा मन र बुद्धिमा बापदादाको टचिङ हुन सक्नेछ। यसमा बहुत कालको अभ्यास चाहिन्छ। अन्तिम समयमा कुनै पनि साइन्सको साधनले केही पनि कार्य गर्न सक्दैन, केवल आध्यात्मिक बल अनि बापदादाको टचिङले कार्य गराउन सक्नेछ। त त्यो समयमा कार्य गर्नको लागि, टचिङको लागि मेरो अवस्था कस्तो हुनुपर्छ? यो अवस्थामा बापदादाको टचिङ मलाई हुन्छ, मेरो मन बुद्धि कति क्लियर छ? त बाबा भन्दै हुनुहुन्छ यसको लागि बहुत कालको अभ्यास चाहिन्छ। यसको साधन हो मन बुद्धि सदैव, कहिलेकाहीँ होइन, सदैव स्वच्छ र स्पष्ट। बापदादाको टचिङको लागि मन र बुद्धि सदैव स्वच्छ र स्पष्ट हुनुपर्छ। अब रिहर्सल बढ्दै जानेछ र सेकेन्डमा रियल अर्थात् यथार्थमा हुनेछ। अहिले जति पनि हलचल भइरहेको छ, रिहर्सल भइरहेको छ, बढिरहेको छ रिहर्सल, अनि लास्टमा सेकेन्डमा रियल अर्थात् यथार्थमा हुनेछ। अलिकति पनि मन र बुद्धिमा कुनै पनि आत्माप्रति वा कुनै पनि कार्यप्रति, कुनै पनि साथी सहयोगीप्रति अलिकति पनि नेगेटिभ भाव छ भने त्यसलाई स्वच्छ र स्पष्ट भनिँदैन। टचिङको लागि कुनै पनि आत्माप्रति, कुनै पनि कार्यप्रति, कुनै पनि साथी सहयोगीप्रति अलिकति पनि नेगेटिभ भाव छ भने त्यसलाई स्वच्छ र स्पष्ट भनिँदैन। त्यसैले बाप दादाले यस समयमा ध्यान खिचिरहनु भएको छ, सारा दिनमा चेक गर कति साइलेन्स पावर जम्मा गरेका छौ। सेवा गर्दा पनि साइलेन्सको शक्ति बाणीमा छैन भने जति सफलताको प्रत्यक्ष फल चाहन्छौ त्यति हुँदैन। मेहनत धेरै हुन्छ, फल कम। सेवा गर तर शान्तिको शक्ति सम्पन्न सेवा गर, त्यसमा जति रिजल्ट चाहन्छौ त्यसभन्दा अधिक मिल्छ। बारम्बार चेक गर। बाँकी बापदादालाई खुसी छ, दिन प्रतिदिन जति पनि जहाँ पनि सेवा गरिरहेका छौ त्यो राम्रो गरिरहेका छौ, तर सोप्रति शान्तिको शक्ति जम्मा गर्ने, परिवर्तन गर्ने कुरामा अझै अटेन्सन देऊ। अहिले सारा दुनियाँले खोजिरहेको छ, आखिर विश्व परिवर्तक निमित्त को बन्छ?
किनकि दिन प्रतिदिन दुःख र अशान्ति बढिरहेको छ र बढ्नु नै छ। त्यसैले भक्तहरूले आफ्ना इष्टलाई याद गरिरहेका छन्। कोही अतिमा गएर हैरानीले बाँचिरहेका छन्, धर्म गुरुहरूतिर नजर घुमाइरहेका छन् र साइन्टिस्टहरूले पनि अहिले यही सोचिरहेका छन्, कसरी गर्ने, कहिलेसम्म हुन्छ। त्यसो भए यिनीहरू सबैलाई जवाफ दिने कसले? सबैको दिलमा यही पुकार छ, आखिर सुनौलो बिहानी कहिले आउँछ? त्यसो भए तिमीहरू सबै सुनौलो बिहानी ल्याउनेवाला हौ नि? हौ? हात उठाऊ। जसले सम्झन्छौ हामी निमित्त हौँ, संसारमा सुनौलो बिहानी ल्याउने, खुसियाली ल्याउने, सुख शान्तिको संसार बनाउने निमित्त को हो? कसले ल्याउँछ? सबैको पुकार छ, खोजिरहेका छन् सबैले। त बाबा भन्दै हुनुहुन्छ सुनौलो बिहानी ल्याउनेवाला हौ नि? हौ? सोध्दै हुनुहुन्छ बाबा। हात उठाऊ जसले सम्झन्छौ हामी निमित्त हौ। हौ निमित्त? सबैले हात उठाए। अच्छा, यति धेरै निमित्त छौ भने कति समयमा आउनुपर्छ? संसार परिवर्तन, नयाँ दुनियाँ, नयाँ युग, सुनौलो बिहानी कति समयमा आउनुपर्छ? तिमीहरू सबै पनि खुसी हुन्छौ र बाप दादा पनि खुसी हुनुहुन्छ। हेर, यो गोल्डन चान्स हरेकलाई यही गोल्डन समय अनुसार प्राप्त भएको छ। अहिले आपसमा जसरी सेवाको लागि बैठक गर्छौ, समस्या समाधान गर्नको लागि पनि बैठक गर्छौ नि। यसै गरी यो बैठक गर, यो योजना बनाओ, याद अनि सेवा। यादको अर्थ हो शान्तिको शक्ति र त्यो प्राप्त हुन्छ जब तिमी सर्वोच्चताको स्टेजमा हुन्छौ। शान्तिको शक्ति तब प्राप्त हुन्छ जब हाम्रो स्थिति सर्वोच्चताको स्टेजमा हुन्छ। जसरी कुनै सर्वोच्च स्थान हुन्छ नि, तिमी त्यहाँ उभियौ भने कति धेरै स्पष्ट देखिन्छ। त्यसै गरी तिम्रो सर्वोच्चताको स्टेज सबैभन्दा उच्च अवस्था कुन हो? उच्च अवस्था, सर्वोच्च स्टेज कुन हो? बाबा सोध्दै हुनुहुन्छ। परमधाम। बापदादा भन्नुहुन्छ सेवा गरेपछि फेरि सर्वोच्च स्टेजमा बाबाको साथमा आएर बसिहाल। जसरी कहिलेकाहीँ थाक्यौ भने त्यति बेला 5 मिनट मात्रै भए पनि कतै शान्तिसँग बस्यौ भने फरक पर्छ नि। त्यसै गरी बीच बीचमा बाबाको साथमा आएर बस्ने गर। अर्को सर्वोच्चताको स्थान हो, एक त परमधाम भयो सर्वोच्चताको स्थान, त दोस्रो सर्वोच्चताको स्थान हो सृष्टि चक्रलाई हेर। सृष्टि चक्रमा सर्वोच्च स्थान कुन हो? सङ्गममा आएर सुई सर्वोच्च स्थानमा देखाउँछौ नि। सृष्टि चक्रको सबभन्दा माथिपट्टि सङ्गम युग देखाइएको छ। त्यसपछि तल आऊ, सेवा गर, फेरि सर्वोच्च स्थानमा गइहाल। अब बुझ्यौ के गर्नु छ? समयले तिमीहरूलाई बोलाइरहेको छ वा तिमीहरूले समयलाई समीप ल्याइरहेका छौ? रचयिता को हुनुहुन्छ? अब आपसमा यस्ता यस्ता योजना बनाऊ। अच्छा, बच्चाहरूले भने आउनु नै छ र बाबाले भन्नुभयो हुन्छ। शरीरलाई ठिक थिएन, दादीजीलाई खोकी लागिरहेको छ बेला बेलामा। त बाबाले के भन्दै हुनुहुन्छ? बच्चाहरूले भने बाबा आउनु नै छ र बाबाले भन्नुभयो हुन्छ। त्यसै गरी एक अर्काको कुरालाई, स्वभावलाई, वृत्तिलाई बुझ्दै हुन्छ भइहाल्छ, हुन्छ भइहाल्छ भनेमा सङ्गठनको शक्तिले साइलेन्सको ज्वाला प्रकट गर्नेछ। ज्वालामुखी देखेका छौ नि, अब यो सङ्गठनको शक्तिले शान्तिको ज्वाला प्रकट गर्नेछ। अच्छा, बाबा पार्टीसँग मिल्दै हुनुहुन्छ। महाराष्ट्र, आन्ध्र प्रदेश, मुम्बईको सेवाको पालो। नाम नै महाराष्ट्र छ। महाराष्ट्रलाई विशेष ड्रामा अनुसार सुनौलो गिफ्ट प्राप्त भएको छ। कुन गिफ्ट प्राप्त भएको छ? ब्रह्मा बाबा र मम्माको पालना महाराष्ट्रलाई डाइरेक्ट मिलेको छ।
दिल्ली र युपीलाई पनि मिलेको छ, तर महाराष्ट्रलाई धेरै मिलेको छ। अहिले महाराष्ट्र महा त हौ नै, अब के गर्नु छ? महाराष्ट्र मिलेर यस्तो योजना बनाऊ, यस्तो बैठक गर जसमा सबैको एउटै स्वभाव, एउटै संस्कार, एउटै सेवाको लक्ष्य, शान्तिको शक्ति कसरी फैलाउने त्यसको योजना बनाऊ। शान्तिको शक्ति चारैतिर कसरी फैलाउने, हलचलको वातावरणमा शान्तिको वायुमण्डल कसरी बनाउने, बाबा भन्नुहुन्छ यसको अब सबै मिलेर योजना बनाऊ। बनाउँछौ नि? बनाउँछौ? अच्छा, बाप दादालाई एक महिनापछि रिपोर्ट दिन्छौ, के योजना बनायौ? तिम्रो यस रुहरिहानबाट अझै थप हुनेछ। भिन्न भिन्न जोन छन् नि, त्यसमा तिनीहरूले पनि थप गर्छन्। त्यसमा घाट आधार तिमीले बनाऊ र हिरा उनीहरूले जोड्नेछन्। छ हिम्मत? टिचरहरू हिम्मत छ? पहिलो लाइनवालाहरू हिम्मत छ? संस्कार मिलन यो रास कुन जोनले गर्नेछ? कुनै जोनले शुभवृत्ति, शुभ दृष्टि र शुभकृति यो कसरी हुन्छ? एक जोनले यो उठाओ। हरेक जोनलाई बाबा सेवा बाँड्दै हुनुहुन्छ। संस्कार मिलनको रास यस विषयमा एउटा जोनले यस विषयमा कार्य गर, त अर्को जोनलाई बाबा के भन्दै हुनुहुन्छ? शुभवृत्ति, शुभ दृष्टि र शुभकृति यो कसरी हुन सक्छ, यसको लागि प्लानिङ गर। अर्को जोनले कुनै आत्माले स्वयं संस्कार परिवर्तन गर्न सक्दैन, चाहेर पनि गर्न सक्दैन भने उनीहरूप्रति रहमदिल बनेर क्षमा, सहयोग, स्नेह दिएर कसरी आफ्नो ब्राह्मण परिवारलाई शक्तिशाली बनाउने यसको योजना बनाऊ। यो हुन सक्छ? अलग अलग जोनलाई बाबा अलग अलग कार्य दिँदै हुनुहुन्छ। यो हुन सक्छ? हुन सक्छ? पहिलो लाइनकाले बताऊ, हुन सक्छ? हात उठाओ, हुन सक्छ? किनकि पहिलो लाइनमा सबै महारथी बसेका छौ। अहिले बाप दादा नाम सुनाउनुहुन्न। हरेक जोनलाई जे राम्रो लाग्छ त्यो रुहरिहान गरेर फेरि शिवरात्रि पछि पनि एक महिनामा रिजल्ट सुनाऊ। महाराष्ट्र हो नि र राम्रो छ, उन्नति त सबै ठाउँमा भइरहेको छ, त्यसमा बाप दादाले बधाई दिनुहुन्छ, बधाई दिइरहनु भएको छ। अहिले जे गरेका छौ त्यसको त बधाई छ, तर अब क्वालिटीको वृद्धि गर। क्वालिटीको अर्थ यो होइन धनवान होस्, क्वालिटीको मतलब हो यादलाई नियम अनुसार जीवनमा सबुत बनेर देखाओस्। बाँकी माइक र वारिस त्यो त थाहा छँदैछ, निश्चय बुद्धि र निश्चित हुन्। अच्छा, डबल विदेशीहरूमा युगल र कुमारीहरूको विशेष रिट्रिट चलेको छ, त यसको निशानी लगाएर आएका छन्, राम्रो लाग्छ। कुमारीहरू यसरी घुम्न जाऊ जसले गर्दा अरूले देखुन्, चक्कर लगाऊ, राम्रो छ, सबै भाग्यमानी छन्। तर कुमारीहरू डबल भाग्यमानी छन्। किन? त्यसो त कुमार पनि भाग्यमानी छन्, तर कुमारीहरू कुमारी जीवनमा अमर रहन सके भने बापदादाको गुरुभाइको तख्त मिल्छ। दिल तख्त त छँदैछ, त्यो त सबैलाई छ, तर गुरुको तख्त हो जहाँ बसेर मुरली सुनाउँछन्, टिचर बनेर पढाउँछौ। त्यसैले बाप दादा भन्नुहुन्छ कुमारीहरू डबल भाग्यमानी छन्। कुमारीहरूको लागि गायन छ, 21 परिवारको उद्धार गर्नेवाला हुन्। त्यसो भए तिमीहरूले आफ्नो 21 जन्मको त उद्धार गरिसक्यौ, तर अरू जसको निमित्त बन्छौ उनीहरूको पनि 21 जन्मको लागि उद्धार हुन्छ। आफ्नो त उद्धार हुन्छ नै, जसको सेवाको निमित्त बन्छौँ ती आत्माहरूको पनि 21 जन्मको लागि उद्धार हुन्छ। त्यसो भए यस्ता कुमारीहरू हौ नि, यस्ता हौ पक्का? जो केही कच्चा छौ उनले हात उठाओ, पक्का छन्। दादीहरूले देख्यौ, दादीहरूसँग कुमारीहरू पक्का छन्।
पक्का छन्। मोहिनी बहिनी, मोहिनी दिदी, न्युयोर्कको मोहिनी दिदीलाई बाबा भन्दै हुनुहुन्छ, मोहिनी बहिनी बताउनुहोस्, पक्का छन्? कुमारीहरूको ग्रुप पक्का छ? यिनीहरूको टिचर को हुन्? त मोहिनी दिदीले जवाफ दिनुभयो, मीरा बहिनी। पक्का छन् भने ताली बजाऊ। बाप दादालाई पनि खुसी छ। अच्छा, यो कुमारीहरूको 8औं रिट्रिट हो। यिनीहरूको विषय थियो आफ्नोपनको अनुभव। 30 देशका 80 कुमारीहरू आएका छन्। सबैले आफ्नोपनको धेरै राम्रो अनुभव गरेका छन्। त बाबालाई सुनाइयो। त बाबा के भन्दै हुनुहुन्छ? बधाई छ। यी त कुमारीहरू भए, तिमीहरू सबैको हौ भन। यी त कुमारीहरू हुन्, हामी ब्रह्मा कुमार र ब्रह्मा कुमारीहरू हौँ। तिमी पनि कम छैनौ। यो कुमारहरूको ग्रुप हो, मिल्दो जुल्दो ग्रुप हो, राम्रो छ। युगलहरूलाई कुन नशा छ? एक्स्ट्रा नशा थाहा छ? जहिलेदेखि प्रवृत्तिवालाहरूले यस ज्ञानलाई धारण गर्न लागेका छन्, त्यसपछि अहिले धेरै जसो मानिसहरूमा हामीले पनि गर्न सक्छौँ भन्ने हिम्मत आएको छ। पहिला सम्झन्थे ब्रह्माकुमारी बन्नु अर्थात् सबै कुरा छोड्नु, तर अहिले सम्झन्छन् ब्रह्माकुमार कुमारी बनेर परिवार व्यवहार सबै चल्न सक्छ। युगलहरूको अझ एउटा विशेषता छ, उनीहरूले महात्माहरूलाई पनि चुनौती दिएका छन्। युगलहरूको विशेषता बाबा भन्दै हुनुहुन्छ, उनीहरूले महात्माहरूलाई पनि चुनौती दिएका छन्। कुन चाहिँ चुनौती? हामी सँगै रहेर व्यवहारमा रहेर हाम्रो परमार्थ श्रेष्ठ बनेको छ, विजयी हौँ। त्यसो भए विजयको हिम्मत दिलाउनु यो युगलहरूको काम हो। त्यसैले बाप दादाले युगलहरूलाई पनि बधाई दिनुहुन्छ। ठिक छ नि? चुनौती दिनेवाला हौ नि? पक्का? कोही आएर सीआईडी गर्यो भने गर्न देऊ, भन, गर्न देऊ। छ ताकत? छ, हात उठाऊ। अच्छा, बाप दादाले सदैव डबल विदेशीहरूलाई हिम्मतवान सम्झनुहुन्छ। किन? बाप दादाले देख्नु भएको छ, काममा पनि जान्छन्, क्लासमा पनि जान्छन्, कतिले क्लास पनि गराउँछन्, तर सेन्टरको अलराउन्ड सेवामा पनि मद्दतगार बन्छन्। त्यसैले बाप दादाले टाइटल दिनुहुन्छ, यो हो अलराउन्डर ग्रुप। अच्छा, यसै गरी अगाडि बढिराख र अरूलाई पनि अगाडि बढाइराख। अच्छा, बाबा टिचरहरूसँग मिल्दै हुनुहुन्छ। टिचरहरू ठिक छौ? धेरै छन् टिचरहरू, राम्रो छ। हेर, तिमीहरूको टाइटल पनि बाबा समान छ। बाबा पनि टिचर बनेर आउनुहुन्छ। त्यसैले टिचर अर्थात् सो अनुभवको आधारमा अरूलाई पनि अनुभवी बनाउनु। अनुभवको अथोरिटी सबैभन्दा ठूलो हो। यदि एक पटक पनि कुनै कुराको अनुभव गर्छौ भने जीवनभर बिर्सिँदैन। सुनेको कुरा, देखेको कुरा बिर्सिन्छ, तर अनुभव गरेको कुरा कहिल्यै पनि बिर्सिँदैन। त्यसैले टिचर अर्थात् अनुभवी बनेर अनुभवी बनाउनु, यही काम गर्छौ नि? राम्रो छ। जति पनि अनुभवमा कमी छ नि, त्यो एक महिनामा भरिदेऊ। फेरि बाप दादाले रिजल्ट मगाउनुहुन्छ। अच्छा, बाप दादा याद प्यार दिँदै हुनुहुन्छ। चारैतिरका बाप दादाका दिल तख्त नशीन र विश्व राज्यका तख्त नशीन सदा आफ्नो साइलेन्सको शक्तिलाई अगाडि बढाउँदै र अरूलाई पनि अगाडि बढाउने उमङ्ग उत्साह दिने, सदा खुसी रहने र सबैलाई खुसीको गिफ्ट दिने चारैतिरका बाप दादाका भाग्यमानी र लभली बच्चाहरूलाई बाप दादाको याद प्यार आशीर्वाद एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। बाबाको वरदान, हर कन्डिसनमा सेफ रहने एयर कन्डिसनको टिकटका अधिकारी भव। हर कन्डिसनमा सेफ रहन्छौँ भने एयर कन्डिसनको टिकटको अधिकारी बन्न सक्छौँ। त एयर कन्डिसन टिकट अर्थात् सतयुग। एयर कन्डिसनको टिकट ती बच्चाहरूलाई मिल्छ जो यहाँ हर कन्डिसनमा सेफ रहन्छन्।
कुनै पनि परिस्थिति आओस्, जस्तोसुकै समस्या आउन्, तर हरेक समस्यालाई सेकेन्डमा पार गर्ने सर्टिफिकेट चाहिन्छ। सतयुगी संसार, नयाँ दुनियाँ, सुखको साम्राज्यमा जानको लागि बाबाले भन्दै हुनुहुन्छ हर कन्डिसनमा स्वयंलाई सेफ राख्नु छ। जस्तोसुकै परिस्थिति आओस्, जस्तोसुकै समस्या आउन्, तर हर समस्यालाई सेकेन्डमा पार गरेको सर्टिफिकेट चाहिन्छ। जसरी त्यस टिकटको लागि पैसा दिन्छौ, त्यसै गरी यहाँ सदा विजयी बन्ने मनी चाहिन्छ। सतयुगी दुनियाँको टिकट लिनको लागि बाबाले भन्दै हुनुहुन्छ सदा विजयी, यो नै के हो? टिकट काट्ने पैसा हो, जसबाट टिकट मिल्न सक्छ। यो मनी प्राप्त गर्नको लागि मेहनत गर्ने आवश्यकता छैन, केवल सदा बाबाको साथमा रह्यौ भने अनगिन्ती कमाई जम्मा भइरहन्छ। पैसा कमाउनको लागि बाबाले भन्दै हुनुहुन्छ यहाँ मेहनत गर्नु पर्दैन। के गर्नुपर्छ? केवल बाबाको साथमा रह्यौ भने विजयी बन्ने, सदा विजयी बन्ने यो पैसा, यो मनी कमाई भइरहन्छ, स्वतः नै जम्मा भइरहन्छ। स्लोगन, जस्तोसुकै परिस्थिति होस्, परिस्थिति जाओस् तर खुसी नजाओस्। परिस्थिति जस्तोसुकै होस्, जस्तोसुकै परिस्थिति आओस्, विघ्न पारोस्, जेसुकै होस्, तर बाबा भन्नुहुन्छ ब्राह्मण बच्चाको अनुहारबाट खुसी कहिल्यै पनि नजाओस्। अव्यक्ति सारा अब कर्म सम्पन्न वा कर्मातीत भन्ने धुन लगाओ। जसरी तिम्रो रचना कछुवाले सेकेन्डमा सबै अङ्ग समेट्छ, समेट्ने शक्ति रचनामा पनि छ। तिमी मास्टर रचयिताले समेट्ने शक्तिको आधारमा सेकेन्डमा सर्व सङ्कल्पहरूलाई समाहित गरेर एक सङ्कल्पमा स्थित हो। सर्व कर्मेन्द्रियहरूको कर्मको स्मृतिबाट पर एउटै आत्मिक स्वरूपमा स्थित भएपछि कर्मातीत अवस्थाको अनुभव हुन्छ। कछुवाको उदाहरण दिएर बाबा सम्झाउँदै हुनुहुन्छ, कछुवाले सेकेन्डमा आफ्नो सबै अङ्ग समेट्छ, त समेट्ने शक्ति उसमा पनि हुन्छ। त हामी पनि मास्टर रचयिताले समेट्ने शक्तिको आधारमा सेकेन्डमा सर्व सङ्कल्पहरूलाई एक सङ्कल्पमा स्थित गर्नु छ। सर्व कर्मेन्द्रियहरूको कर्मको स्मृतिबाट पर एउटै आत्मिक स्वरूपमा स्थित भएपछि कर्मातीत अवस्थाको हामीले अनुभव गर्न सक्छौँ। कर्मेन्द्रियहरूको कर्मको स्मृतिबाट पर एउटै आत्मिक स्वरूपमा स्वयंलाई स्थित गर्नु छ। ओम शान्ति।